ओम श्री गणेशाय नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानम करोतु मे। आदरणीय बुवा आमा, हजुरबा, हजुरआमा, दाजुभाइ तथा दिदी बहिनीहरू एवं कुल कुटुम्ब इष्टमित्र एवं हामीलाई भित्रैदेखि माया गर्ने साथीभाइ तथा ज्योतिष शास्त्र तथा धर्म अनि अदृश्य शक्तिमाथि विश्वास राख्नुहुने सबै महिला तथा सज्जन वृन्दमा म हिरालालको नाति ज्योतिषी माइला भनेर चिनिने स्वर्गीय छविलाल निरौलाको कान्छो छोरा भुवन प्रसाद निरौला अर्थात् होम प्रसाद निरौला दैनिक राशिफल लिएर तपाई सामु उपस्थित भइसकेको छु र यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु र एवं न्यानो अभिवादन टक्र्याउँदै भगवान श्री गणेश, सूर्यनारायण, जगदम्बा भगवती, भगवान विष्णु तथा राष्ट्रदेव श्री पशुपतिनाथलाई स्मरण गर्दै आज दिनभरिको राशिफल लिएर तपाईहरू सामु वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो यो प्रयासलाई अन्तिम समयसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौं। साथै राशिफल प्रस्तुत गर्ने सिलसिलामा र यहाँहरू राशिफल जहाँबाट हेर्नुहुन्छ, जहाँबाट सुन्नुहुन्छ, तपाईहरू जहाँबाट हेर्नुभए पनि हामी फलानु ठाउँबाट हेरेको भनेर कमेन्ट बक्समा भनिदिनु भयो भने हामीलाई थप हौसला हुन जानेछ। केही सल्लाह र सुझाव पनि भए कमेन्ट गर्न नबिर्सनुहोला। केही जिज्ञासा भए सो पनि कमेन्ट वा मा सिधै 9865497194 मा सम्पर्क गर्नुभएमा हामी निशुल्क सेवा प्रदान गर्नेछौँ। सेवा नै धर्म हो भन्ने हाम्रो मूल मन्त्र रहेको छ। राशिफल सुनि हेरिसकेर एउटा लाइक अवश्य नै गरिदिनु होला अनि यदि तपाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यति भन्दै आजको तिथि मितितर्फ लागौं। आज मिति 2082 साल आषाढ 5 गते बिहिबार, तदनुसार 19 तारिक जुन महिना सन् 2025। त्यसैगरी आषाढ कृष्ण पक्षको अष्टमी तिथि बिहान 8:40 सम्म र उत्तर भाद्रपदा नक्षत्र बेलुकी 8:43 सम्म अनि सौभाग्य योग र तैतिल करण रहन गएको छ आज। त्यसैगरी सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। चन्द्रमा मीन राशिमा उत्तर दिशामा रहनेछन्। योगिनी बिहान 8:43 सम्म ईशानमा, त्यसपछि पूर्व दिशामा आउनेछन्। त्यसैगरी काल राहु दिउँसो 1:30 बजेदेखि दक्षिण दिशामा रहनेछन्। सबभन्दा पहिले लागौं मेष राशि। मेष राशि हुने तपाई साथीहरूको मित्रहरूको आज केही स्वास्थ्यमा गडबडी हुने दिन रहेको छ। पेटमा ग्यास्ट्रिक सम्बन्धीले केही दुःख दिन सक्ला। अत्यावश्यक काममा जोड दिनुपर्ने दिन छ। बेला मौका विचारी कुनै कुनै कामलाई टार्नुपर्ने दिन छ। शुभ अङ्कमा 6 रहेको छ भने घात बार आइतबार हो र घात तिथि नन्दा। वृष राशि, मन चञ्चल बन्दा काममा अलमल होला। रिसलाई नियन्त्रण गर्नुपर्ने अवस्था छ। प्राथमिकता अनुसार आफूलाई प्रस्तुत गर्नुपर्ने हुन सक्छ। शुभ अङ्कमा 5 र घात बार शनिबार र घात तिथि पूर्ण रहन गएको छ। मिथुन राशि, जता जाँदा पनि राम्रै मान सम्मान पाइनेछ। आज तपाईलाई प्रशंसा गर्नेहरूको ओइरो लाग्नेछन्। विविध कुराले मन रमाउनेछ। कुनै भोज भतेरमा सहभागी हुने योग रहेको छ। शुभ अङ्कमा 3, अशुभ बार सोमबार र अशुभ तिथि भद्रा। कर्कट राशि, निम्तालु बनी कतै जानु पर्ला। प्रतिस्पर्धात्मक काममा आबद्ध हुइनेछ। कुनै कुराले गर्दा मन प्रसन्न रहनेछ। शुभ अङ्कमा 6, अशुभ बार बुधबार र अशुभ तिथि भद्रा। सिंह राशि, कतै जाने काम आइलाग्न सक्छ। समय अवस्था विचारी कुनै काम टार्नु पर्ला। आफैले आफ्नो अनुकूलताको विचार गरिएला। शुभ अङ्कमा 5, अशुभ बार शनिबार, अशुभ तिथि जया। कन्या राशि, परिस्थिति विचारेर आफूलाई प्रस्तुत गरिनेछ। जसले जे भने पनि हाँसेरै उडाइनेछ। आत्मसम्मानको ख्याल गर्दै आफूलाई प्रस्तुत गरिनेछ। शुभ अङ्कमा 3, घात बार शनिबार, घात तिथि पूर्णा। तुला राशि, पारिवारिक कुरामा मन जानेछ। समय अनुसार आफूलाई परिचालित गरिनेछ। व्यक्तिगत कामका लागि पनि समय निस्कनेछ। शुभ अङ्कमा 5, घात बार बिहिबार, घात तिथि रिक्ता। वृश्चिक राशि, विविध कुरामा आबद्ध हुनुपर्ने दिन छ। तपाईको सुख सुविधाको ख्याल गरिनेछ। मनले पुनर्ताजगीको अनुभव गर्ला। शुभ अङ्कमा 7, घात बार शुक्र र घात तिथि नन्दा। धनु राशि, क्रमशः सबै कुराहरू मिल्दै जानेछन्। कतैबाट कुनै निम्ता पाइएला। मनपर्दो क्रियाकलापमा रम्ने मौका मिल्नेछ। शुभ अङ्कमा 4, घात बार शुक्रबार र घात तिथि जया। नबोली नहुने कुरा। मकर राशि, नबोली नहुने कुरामा मात्र बोल्दा उचित होला। कसैको ठट्टालाई हाँसेरै उडाइदिन सके मन शान्त होला। कुनै कुराको किनमेल गर्नु पर्ला। शुभ अङ्कमा 4, घात बार मंगलबार र घात तिथि रिक्ता। कुम्भ राशि, कुनै इष्टमित्र भेट्ने मौका जुट्नेछ। समसामयिक कुरामा रमाइनेछ। तपाईको अनुकूलता विचारी काम गर्ने प्रयास होला। शुभ अङ्कमा 2, घात बार बिहिबार र घात तिथि जया। मीन राशि, कतै कसैकोमा भेटघाट गर्ने मौका जुट्न सक्छ। आफ्नो सहजता विचारेर आफूलाई प्रस्तुत गरिएला। कुनै आर्थिक कार्यमा संलग्नता जनाउनु पर्ला। शुभ अङ्कमा 9, घात बारमा शुक्रबार र घात तिथिमा पूर्णा। हवस् त, आजको राशिफलबाट बिदा हुन्छु। भोलि फेरि यसै समयमा तपाईहरूको नियमित राशिफल तथा अन्य उपयोगी ज्योतिषीय सामग्रीहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। ओम सर्वे भद्राणि पश्यन्तु, ओम सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। सर्व अरिष्ट शान्ति। हजुरहरूको सबैको आजको दिन अत्यन्तै सुखमय भएर बितोस्। हार्दिक शुभकामना।